नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको आसन्न 19औं वार्षिक साधारण सभाको अवसरमा वन क्षेत्रमा युवा रोजगारी अवसर र चुनौती विषयक अन्तरक्रिया कार्यक्रमको आयोजना गरिएको छ। बिहिबार नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको आयोजना र निजी वन सरोकारवाला महासंघको संयुक्त आयोजनामा अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वन उद्योगको क्षेत्रमा वित्तीय लगानी, वन पैदावार उद्योगको लाभ, रोजगारी आकर्षण लगायतका बारेमा छलफल भएको थियो। कार्यक्रम पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघका अध्यक्ष श्याम सुन्दर ढकालले दक्ष जनशक्तिको अभाव रहेको बताउनुभयो।
नेपाल सरकारसँग हामीले धेरै पटक अनुरोध पनि गऱ्यौँ। दक्ष जनशक्तिको अभावले गर्दा आज हामीले चाहेको जति उपभोक्तालाई फर्निचरदेखि लिएर राम्रा सामानहरू उत्पादन गर्न सकिरहेका छैनौँ र हामी हिजोकै अवस्थामा अहिले पनि उद्योग सञ्चालन गर्न परिरहेको अवस्था छ। त्यस कारणले दक्ष जनशक्ति उत्पादन गर्नलाई नेपाल सरकारले नीतिगत रूपमा यसलाई अघि बढाइदिनु पर्यो र हामी रोजगारी दिन तयार छौँ। हाम्रो एउटा उद्योगमा अहिले मोटामोटी हाम्रो
नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको 19औं वार्षिक साधारण सभा यही फागुन 3 गते हुँदैछ।